सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म टियुको old is gold bachelor third year BBS को स्टक भ्यालुएसन क्वेसन नम्बर 11 को क्वेसन सल्भ गर्न जाँदैछु। साथीहरूले ध्यान दिएर भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरिदिनु होला। क्वेसन नम्बर 11 मा, क्वेसन नम्बर 11 2066 मा आएको क्वेसन छ। क्वेसन नम्बर 9 को बी मा आएको क्वेसन हो। यो 5 मार्क्समा आउँछ र अहिले चाहिँ 10 मार्क्समा पनि आउन सक्छ यो क्वेसन, 5 र 10 मार्क्स जुनमा पनि आउन सक्छ। र यो क्वेसन चाहिँ त्यति गाह्रो भने छैन, राम्रोसँग बुझ्ने हो भने त्यति गाह्रो क्वेसन भने छैन है। क्वेसन नम्बर 11 मा यहाँनिर के भनेको छ भने XYZ company is experiencing a period of rapid growth. Earning and dividend are expected to grow at the rate of 15% for next 2 year. हेर्नुहोस् है, सबभन्दा अब बुझ्नुपर्ने कुरा के छ भने हामीलाई ग्रोथ रेट दिएको छ हो। एउटा हुन्छ ग्रोथ रेट दुई खालको हुन्छ, एउटा सुपर नर्मल ग्रोथ रेट, अर्को हुन्छ normal growth rate. Normal growth रेटलाई के के भन्छ भने कन्स्ट्यान्ट ग्रोथ रेट अथवा ग्रोथ रेट मात्रै भनेर पनि दिन सक्छ। अर्को भन्छ कन्स्ट्यान्ट ग्रोथ रेट है। कन्स्ट्यान्ट ग्रोथ रेट भनेको सधैँ ग्रोथ रेट भनेको इक्वल हुन्छ भने त्यसलाई कन्स्ट्यान्ट ग्रोथ रेट भन्छ। सुपर नर्मल ग्रोथ रेट अथवा एबनर्मल ग्रोथ रेट भनेको त्यो पिरियड अफ टाइम हुन्छ कि। यहाँनिर हेर्नुहोस् न, यो क्वेसनमा 15% फर नेक्स्ट 2 इयर भनेको छ नि, यो 2 इयर आयो भने यो चाहिँ सुपर नर्मल ग्रोथ रेट रहेछ है भनेर बुझ्नु पर्यो तपाईँहरूले है। अनि last year dividend of company, last year dividend भनेको अघिल्लो वर्षको डिभिडेन्ड, अघिल्लो वर्षको डिभिडेन्डलाई हामीले D0 भनेर सिम्बल गर्छौँ है, D0 भन्छौँ। अनि त्यसपछि प्रिभियस इयर भन्यो भने पनि के हुन्छ, अघिल्लो वर्षको D0 नै हुन्छ हो। अनि त्यसपछि नेक्स्ट इयर हो, न्यू डिभिडेन्ड भनेर दियो भने हामीलाई D1 गर्छौँ है। भनेपछि यो लास्ट इयर डिभिडेन्ड भनेको भएर हामीले 12 रुपिज 12 के भयो, D0 हुने भयो। And required rate of return on stock भन्यो नि, हामीले अगाडि बोन्डको पढ्यौँ हो, यहाँनिर अहिले स्टकको पढ्दैछौँ, त्यही भएर रिक्वायर्ड रेट अफ रिटर्न भनेपछि के हुने भयो, केई हुने भयो। अगाडि हामीले केडी भन्थ्यौँ भने यसमा केई हुने भयो, केई भनेको 12% भयो हो। Calculate the expected price at the end of year 2 हो, दोस्रो वर्षको अन्तिममा यसको प्राइस कति हुन्छ हामीले निकाल्नु पर्यो। अनि अर्को भनेको छ calculate the value of stock today and at the end of year 1। र एक वर्षको अन्त्यमा, अहिलेको एक वर्षको अन्त्यमा र दोस्रो वर्षको अन्त्यमा हामीले के गर्नु पर्यो, भ्यालु अफ स्टक फाइन्ड गर्नु पर्यो। अब हामीले गर्नु पर्यो के भने यहाँनिर क्वेसनमा के के गिभन दिएको छ त्यो लेख्नु पर्यो। अब हामी सोल्युसनतिर जाउँ है त। यहाँनिर हेर्नुहोस् त, यहाँनिर छ, हेर्नुहोस् है, super normal growth rate GS भनेर हामीले सिम्बल गर्नु पर्यो यसलाई। नर्मल ग्रोथ रेटलाई हामीले जिएन भन्छौँ भने सुपर नर्मल ग्रोथ रेट भएको भएर जिएस गरेको। फेरि जे सुपर नर्मल ग्रोथ रेट कसरी भएको, 15% फर 2 इयर भनेको छ नि त। जहिले पनि सुपर नर्मल ग्रोथ रेट भनेको इयर 1, इयर 2, इयर 3 क्वेसनले हामीलाई देखाइदिएको हुन्छ, त्यही भएर है। अनि इक्वल टु 0.15 भयो। किन भएको भने हामीले यो पर्सेन्टेज हटाउँदाखेरि यो पर्सेन्टेजलाई 100ले डिभाइड गर्नुपर्छ, 100 डिभाइड गर्दाखेरि 0.15 आयो है त। अनि अर्को छ लास्ट इयर डिभिडेन्ड गिभन लेखेको है, यो क्वेसनमा जे छ त्यही गरेको छौँ हामीले। लास्ट इयर डिभिडेन्ड भनेको D0 भयो, D0 भनेको आरएस 12 रुपिस छ। अनि रिक्वायर्ड रेट अफ रिटर्न है, रिक्वायर्ड रेट अफ रिटर्न केई भनेको छ, केई भनेको आरएस 12%, 12%लाई हामीले पर्सेन्ट हटाउँदाखेरि 0.12 हुन्छ। अनि प्रेजेन्ट भ्यालु अफ स्टक हामीले फाइन्ड गर्नुपर्ने छ है। यो present value of stock find गर्नका लागि हामीलाई सबभन्दा पहिला चाहियो डिभिडेन्ड 1, इयर 1 अनि डिभिडेन्ड इयर 2 हो, पहिलो वर्षको डिभिडेन्ड र दोस्रो वर्षको डिभिडेन्ड हामीलाई चाहिन्छ। अनि यहाँनिर हामीलाई क्वेसनले झुक्याइदिएको छ। क्वेसनले किन झुक्याइदिएको छ भने हामीलाई कन्स्ट्यान्ट ग्रोथ रेट दिएको छैन हो। कन्स्ट्यान्ट ग्रोथ रेट नदिएको छ भने अथवा दिएको छैन भने हामीले के गर्नु पर्यो, ग्रोथ रेटलाई कन्स्ट्यान्ट ग्रोथ रेट 0 हो भनेर हामीले एज्युम गरिदिनु पर्यो। नत्र भने त हामीले त P2 निकाल्नै पाइँदैन।
डिभिडेन्ड 1 र 2 मात्रै आउने भयो। डिभिडेन्ड 1 र 2 त हामीले निकाल्न सक्छौँ सुपर नर्मल ग्रोथ रेटबाट। भनेपछि अब हामीले D1 र D2 त निकाल्ने भयो भनेपछि P2 हामीले निकाल्न सक्दैनौँ के। हामीलाई P2 निकाल्नको लागि कन्सट्यान्ट ग्रोथ रेट चाहिन्छ है। त्यही भएर हामीले नर्मल ग्रोथ रेट अथवा कन्सट्यान्ट ग्रोथ रेट जिएन भनेको जिएनले सिम्बल गरेको छौँ हामीले, 0% एज्युम्ड यो मानेको है। अनि त्यसपछि अर्को छ, अब हामीले D1 झिक्नुपर्छ। किन झिक्नुपर्छ भने हामीले present value of stock today निकाल्नको लागि हामीलाई D1 चाहिन्छ, D2 चाहिन्छ अनि P2 चाहिन्छ है। अब हेर्नुहोस् त, D1 हामीले सजिलो छ, फर्मुला लगायौँ भने आउँछ है। D0 bracket 1 plus GS, यो GS भनेको सुपर नर्मल ग्रोथ रेट राख्ने हो है यहाँ, बुझ्नुभयो नि। हामीलाई कन्सट्यान्ट ग्रोथ रेट पछि युज हुन्छ। अहिले यो D1 निकाल्नको लागि हामीले डिभिडेन्ड फर इयर पहिलो वर्षको लागि हामीले डिभिडेन्ड झिकेको हो नि त। पहिलो वर्षमा त हामीलाई के युज गर्नु भनेको छ, सुपर नर्मल ग्रोथ रेट हो। माथि क्वेसनले दिएको super normal growth rate use गर्न भनेको छ। त्यही भएर हामीले D0 1 plus GS equal to D0 भनेको 12 छ हो, D0 भनेको 12 छ, तपाईँहरूले यहाँनिर माथि हेर्न सक्नुहुन्छ D0 भनेको 12 छ। अनि 1 प्लस GS भनेको यो राखेको हामीले, बुझ्नुभयो नि, 0.15। यो गर्दाखेरि डिभिडेन्ड फर 1 इयर भनेको 13.8 रुपिस आउँदो रहेछ है। अब कोही डिभिडेन्ड टूमा हेर्नुहोस् त, डिभिडेन्ड इयर टूमा, डिभिडेन्ड इयर टू निकाल्नको लागि हामीले डिभिडेन्ड फर इयर 1 निकाल्नको लागि D0 चाहियो भने डिभिडेन्ड फर इयर 2 गर्नको लागि हामीलाई डिभिडेन्ड टु इयर 1 चाहियो हो। D1 1 plus GS, यो GS फेरि यसमा पनि किन गरेको, फर इयर 2 भनेको छ, त्यही भएर हामीले यो सुपर नर्मल ग्रोथ रेट नै हामीले युज गर्छौँ है। भनेपछि 13.8 भनेको इयर 1 को भयो, यो ल्याएर यहाँ राख्यौँ। अनि 1 प्लस 0.15 भनेको सुपर नर्मल ग्रोथ रेट भयो। अनि त्यसपछि यो मल्टिप्लाई गर्दा कति आउँदो रहेछ, 13.08 इन्टु 1.15 गर्दाखेरि 15.287 आउँदो रहेछ है। अब P2 गर्नको लागि के गर्नु पर्यो, D3 divide by KE minus G. अब हेर्नुहोस् है, D3 P2 निकाल्नको लागि हामीले डिभिडेन्ड फर इयर 3 चाहियो। डिभिडेन्ड फर इयर 3मा त हामीलाई क्वेसनले त यो के हुने भयो, सुपर नर्मल ग्रोथ रेट भनेको त 2 वर्षको लागि मात्रै हो। हामीलाई त यो 3 इयरको हो, डिभिडेन्ड फर इयर 3 तेस्रो वर्षको डिभिडेन्ड फाइन्ड गर्न भनेको छ। तेस्रो वर्षको डिभिडेन्डले बल्ल हामीले नर्मल ग्रोथ रेट हान्नु पाइयो के, 0% है। D2 1 plus GN, GN भनेको नर्मल ग्रोथ रेट हो है, divide by KE minus G, KE भनेको यहाँनिर छ 0.12 छ है, माइनस जी भनेको 0 छ, हामीले एजुम गरेको नि 0 हो। अब D2 भनेको के भयो, ल मैले यहाँ थोरै मिस्टेक गरेको छु, 15.87 भनेको D2 छ, हामीले यहाँनिर माथि झिकिसकेका छौँ नि, 15.87 भनेको D2 छ। अनि 1 प्लस जिएन, एन भनेको त 0 हो, हामीले 0को 0 राख्यौँ। अनि divide by KE minus 0, KE भनेको 0.12 भयो, अनि माइनस 0 भनेको यो ग्रोथ रेट भनेको हामीले 0 एजुम गरेको, त्यही भएर 132.25 भनेको यसको P2 भनेर आउँदो रहेछ है। अब हामीले फाइन्ड गर्नुपर्ने छ P0। हेर्नुहोस् है, P0 भन्नु र यहाँनिर मैले माथि लेखेको छु प्रेजेन्ट भ्यालु अफ स्टक भनेर, प्रेजेन्ट भ्यालु फर टुडे भन्यो भने पनि हामीले P0, present value of stock भन्यो भने हामीले के गर्नुपर्छ, P0 find गर्नुपर्छ है। D1 भयो, यसको फर्मुला दुई खालको फर्मुला छ है। पहिला यो गरौँ अनि म लास्टमा अर्को यसको अन्तिममा म तपाईँलाई अर्को फर्मुला पनि देखाउँछु है। D1 भयो हो, तपाईँलाई PVIF table हेर्न सजिलो लाग्छ भने PVIF KE भनेको हाम्रो माथि झिकिसकेको छौँ, KE भनेको यहाँनिर छ required rate of return KE भनेको 0.12 छ। अनि त्यसपछि यहाँ KE राख्छौँ अनि यहाँ नम्बर अफ इयर कुन वर्षको लागि हो, D2 अनि PVIF KE number of year plus P2 PVIF KEN। अब हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा D1 भनेको त हामीले माथि झिकिसकेको छौँ 13.8 भनेर, 13.8 भयो। PVIF KE भनेको 12% छ हो, त्यो क्वेसनमै दिएको छ, हामीले केही गरेको छैनौँ यसलाई, 12% नै छ, हामीले 12% नै राख्छौँ हो, 12% नै राख्छौँ। अनि फर इयर 1 है, यो यान भनेको पहिलो वर्षको लागि हो नि त, D1 भनेको त पहिलो वर्षको लागि हो, त्यही भएर हामीले इयर 1 राख्छौँ है। अब यहाँनिर D2 को ठाउँमा D2 को भ्यालु हामीले पहिले फाइन्ड गरिसकेको छौँ, अनि PVIF 12% केही छ। अनि यो इयर टूको लागि भनेर हामीले यहाँनिर नम्बर अफ इयरमा टू राखेको। अनि P2 भनेको यहाँ हेर्नुहोस् है, P2 भनेको हामीले निकालिसकेका छौँ है, 132.25 भयो। P2 भनेको यो राख्यौँ। अनि पिबिआइएफ अब हामीले के गर्नु पर्यो, D2मा हामीले तपाईँले पिबिआइएफमा जति केही राख्नु भएको छ, जति नम्बर अफ इयर राख्नु भएको छ, P2मा पनि त्यही गर्नुहोस्। केही त्यही भयो, यान त्यही भयो, बुझ्नुभयो नि? 12% 2 इयरको लागि। अब तपाईँहरूले पिबिआइएफ टेबलमा खोज्नुहुन्छ भने यो के हुन्छ, पिबिआइएफ फर 12% 1 इयरको लागि। हेर्नुहोस् है, केही भनेको 12% 1 इयरको लागि। हेर्नुहोस् त, यो 12% हो, इयर वान भनेको 8929 छ, बुझ्नु भएको छ नि? 8929 भनेपछि अब वान यो D1सँग यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। अनि पिबिआइएफ 12% 2 इयरको लागि, अब हेर्नुहोस् त, पिबिआइएफ 12% 2 इयर सेकेन्ड इयरको लागि भनेपछि 7972 छ हो, के छ 7972। अनि पिबिआइएफ 12% 2 इयरको लागि पनि त्यो के भयो, त्यही भयो, यही भयो 7972 हो। अब के हुने भयो, यो र यो मल्टिप्लाई गर्नु पऱ्यो, 12.3220 आयो हो। अब त्यसपछि के हुने भयो, 15.87 इन्टु यो पिबिआइएफ मल्टिप्लाई गर्दाखेरि 12.6516 आयो। अनि यो मल्टिप्लाई गर्दाखेरि 105.4297 आयो है। यो अब यो सबैलाई प्लस गरिदिँदाखेरि कति आउँदो रहेछ, 130.4033 भनेको हाम्रो यो प्रेजेन्ट भ्यालु अफ स्टक आयो के, बुझ्नुभयो नि? स्टक फर टुडे, हामीलाई क्वेसनले के भनेको छ, calculate the value of stock today भनेको छ। P0 भनेको भ्यालु अफ स्टक टुडे हो। अब अर्को क्वेसन के छ, at the end of year one भनेको छ, पहिलो वर्षको अन्तिममा त्यसको स्टकको भ्यालु कति हुन्छ भनेको छ हो। त्यही भएर हामीले यहाँनिर अब P1 find गर्नु पऱ्यो क्या। P1 find गर्नको लागि फर्मुला अघिकै हो, मात्र के गर्नु पऱ्यो तपाईँहरूले, फर्मुला अघिकै हो। यो D1 PBIF केहीको पावर यान, यसलाई हटाइदिनु भयो भने योभन्दा पछाडिको सबै त्यसको फर्मुला हुन्छ। अब P2 निकाल्न, P2 find गर्न भनेको भए के हुन्थ्यो, D1 र D2 हटाइदिने, बाँकी भएको आन्सर हुन्छ, बुझ्नुभयो नि? भनेपछि अहिले के गर्नु पऱ्यो, हामीलाई P1 find गर्नु छ भने यो D1 हटाइदिने, बाँकी फर्मुला लेख्ने। यहाँनिर छ हेर्नुहोस् त, D2 P1 भनेको D2 PVIF 12% 1 इयरको लागि। अब हेर्नुहोस् है, यहाँनिर फेरि 1 किन भयो, यहाँनिर त 2 छ, हेर्नुहोस् त, यहाँनिर त पिबिआइएफमा हामीले 2 राखेको हो नि हो, यहाँनिर फेरि 1 राख्यौँ। किन राख्यौँ भने P2 भनेको त हामीलाई सुपर नर्मल ग्रोथ रेटमा 2 इयरको लागि ग्रोथ रेट दिएको थियो हो, त्यो एक वर्षको ग्रोथ रेट सकियो, हामीले D1मा एक वर्षको ग्रोथ रेट सकियो। हामीले क्वेसनले के भनेको छ, पहिलो वर्षको अन्तिममा फाइन्ड गर भनेको छ, त्यही भएर पहिलो वर्षको ग्रोथ रेट त सकियो। अब दोस्रो वर्ष एक वर्ष मात्रै बाँकी रह्यो नि त, एक वर्ष सकिएपछि एक वर्ष बाँकी रह्यो, त्यही भएर यो 1 इयर लेखेको है। अनि मैले के भने यो P2मा चाहिँ D2मा जे हुन्छ त्यो सबै P2मा लेखिदिनुहोस् भनेको थिएँ हो। भनेपछि 12 भयो, 1 को 1 भयो है। अनि त्यसपछि यो D2 भनेको अगाडि हामीले निकालिसकेका छौँ, 15.87 भयो। अनि 12% फर 1 इयर, हेर्नुहोस् त, 12% for 1 year, 12% for 1 year भनेपछि 8929 भयो हो, 0.8929। अनि त्यसपछि यो P2 पनि, यो P2 को भ्यालु अगाडि हामीले फाइन्ड गरिसकेका छौँ, 8929 भयो। अब के हुने भयो, 14.17 यो मल्टिप्लाई गर्दा आएको हो, त्यसपछि 132 र यो मल्टिप्लाई गर्दाखेरि यो आयो। अनि यसको आन्सर के हुने भयो, 132.2563 भनेर आयो है। यो चाहिँ हामीले फाइन्ड गर्यौँ। अब अर्को हामीलाई के भनेको छ क्वेसनले भने, त्यो expected price at the end of year 2 भनेको छ। At of end of year 2 भनेको अरू सबै फालिदिने है, अरू सबै फालिदिने, D1 र D2 को फर्मुला फालिदिने, बाँकी रहेको फर्मुला लेख्ने भनेको थियौँ है, बुझ्नुभयो नि? D1 र D2 को फर्मुला फालिदिने, बाँकी रहेको लेख्ने। हामीले P2 find गरिसकेका छौँ कि क्वेसनले भनेको P2 हामीले फाइन्ड गरिसकेका छौँ, त्यही भएर त्यसको आन्सर यही नै हुन्छ। यो फर्मुला लगाउँदा पनि ठ्याक्कै यही आउँछ, 132.25 नै आउँछ, बुझ्नुभयो? अब यहाँनिर यसको अर्को फर्मुला पनि छ के, म तपाईँहरूलाई देखाउँछु है त। अब हेर्नुहोस् त, हामीलाई present value of stock find गर्नु भन्यो अर्को फर्मुला छ, पिबिआइएफ भन्दा अर्को फर्मुला, पिबिआइएफ टेबल तपाईँले हेर्न झ्याउ लाग्छ भने अर्को फर्मुला छ, हेर्नुहोस् है त। अर्को फर्मुला के छ भने D1 by KE minus जीको पावर 1, हेर्नुहोस् है, फर्स्ट इयरको लागि, plus D2 by KE minus जीको पावर 2 है। अनि त्यसपछि P2 By KE minus.